तपाईहरूलाई हामी क्रिसमसको शुभकामना दिन यस ठाउँमा आएका छौँ र चाँडै नै क्रिसमस आइरहेको छ र यो समय चाहिँ क्रिसमसको समय हो। अनि हामी यहाँ छेउ गाइरहेका छौँ कारण हामी तपाईहरूलाई क्रिसमसको शुभकामना भन्न चाहन्छौँ। अनि क्रिसमसको दिन के भएको थियो जुन तपाईँ हामीले जान्न आवश्यक छ। आजभन्दा 2000 वर्ष अगाडि एकजना विशेष व्यक्तिको यस संसारमा चाहिँ जन्म भएको थियो अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट थियो। अनि उहाँ जन्मिनुभन्दा अगाडि नै उहाँको विषयमा चाहिँ भविष्यवाणी गरिएको थियो। उहाँ कहाँ जन्मिनुहुनेछ, उहाँ कहिले जन्मिनुहुनेछ, त्यसपछि उहाँले जन्मिएपछि के के गर्नुहुनेछ, कहाँ कहाँ हिँड्नुहुनेछ, के के बोल्नुहुनेछ, के के गर्नुहुनेछ, सम्पूर्ण कुरा चाहिँ लिखित रूपमा नै हजारौँ वर्ष अगाडि नै भविष्यवाणी गरिएको थियो। पहिले नै बताइएको थियो कि उहाँ कहाँ जन्मिनुहुनेछ, अनि पहिले नै बताइएको थियो कि उहाँले के के गर्नुहुनेछ, अनि पहिले नै बताइएको थियो कि उहाँ कसरी मर्नुहुनेछ, अनि उहाँलाई गाडिनेछ, अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुहुनेछ। यी सम्पूर्ण कुरा चाहिँ पहिले नै बताइएको थियो। अनि उहाँ जन्मिँदाखेरि पनि कन्याको गर्भद्वारा जन्मिनु भयो। एउटा स्त्री जसको नाम चाहिँ मरियम थियो, जो कन्या थिइन्, उहाँको कोखमा चाहिँ पवित्र रूपमा येशू ख्रीष्ट जन्मनु भयो। अनि यसो भनिएको छ कि हेर, एउटा चिन्ह दिनेछ, कन्या गर्भवती हुनेछिन् र उनले एउटा छोरो जन्माउनेछिन् र उनको नाउँ येशू अथवा इम्मानुएल राखिनेछ, जसको अर्थ चाहिँ परमेश्वर हामीसित हुनेछ। भनेपछि परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुभएको थियो। त्यो परमेश्वर जसले यो पृथ्वीलाई बनाउनु भयो, त्यो परमेश्वर जसले यी बोट बिरुवालाई बनाउनु भयो, त्यो परमेश्वर जसले यो सूर्यलाई बनाउनु भयो, चन्द्रमालाई बनाउनु भयो, त्यो परमेश्वर जसले तपाईँ र हामीलाई उहाँकै स्वरूप र समानतामा बनाउनु भयो, त्यही परमेश्वर मानव रूप धारण गरेर यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको थियो। यो अत्यन्तै सुन्दर सन्देश छ। उहाँ जन्म लिनुभएको थियो। अनि उहाँ किन जन्म लिनुभएको थियो? उहाँ विशेष योजना अनुसार नै यस पृथ्वीमा आउनुभएको थियो। तपाईँ र हामी चाहिँ पापी छौँ, त्यही भएर हामी झुटो बोल्छौँ कहिलेकाहीँ, त्यही भएर हामी गलत सोच्छौँ कहिलेकाहीँ, कहिलेकाहीँ हामी रिसाउँछौँ, कहिलेकाहीँ हामी ईर्ष्या गर्छौँ, कहिलेकाहीँ हामी डाहा गर्छौँ। अनि जब हामी यो संसारमा हेर्छौँ भने अधिकांश समय खराबै कुराहरू मात्र भइरहेको हामी देख्छौँ। यहाँ चाहिँ हत्या भइरहेको, हिंसा भइरहेको, एउटा मानिसले अर्को मानिसलाई आक्रमण गरिरहेको, प्रायः जसो यो संसारमा चाहिँ ठुला ठुला युद्ध भइरहेको, अनि त्यो युद्धमा धेरै मानिस मरिरहेको हामी देख्छौँ। कारण किन यो सब चाहिँ पापको नतिजा हो। अनि अर्को एउटा कुरा, तपाईँ र हामी पनि यो संसारलाई छोड्नै नै पर्छ। एक दिन हामीले यो संसारलाई छोड्नु नै पर्छ। हामी चाहँदैनौँ छोड्नको निम्ति, तर मृत्यु चाहिँ वास्तविक हो। अनि मरेपछि के हुन्छ? अनि मरेपछि मानिस या त स्वर्ग जान्छ या त नरक जान्छ। तर परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो अनि उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले चाहनुहुन्न मानिस आफूबाट अलग भएर सदाको निम्ति नरकमा जिएको, तर मानिसलाई उहाँले स्वर्गमा लान चाहनुहुन्छ। अनि त्यही उद्देश्य सहित आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने तुल्याउनु भयो। उहाँले कहिले झुट बोल्नु भएन, उहाँले कहिले पाप गर्नु भएन, उहाँले अरू कसैको कहिले खेदो खन्नु भएन। उहाँ सिद्ध पवित्र जीवन यस पृथ्वीमा जिउनु भयो। उहाँले आँधीलाई शान्त पार्नु भयो। उहाँले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। लाजरस जो उहाँको मित्र भनेर, साथी भनेर कहलाइन्थे, उनी चाहिँ मरेका थिए र उनलाई चाहिँ 4 दिनसम्म दफन गरिएको थियो। 4 दिनपछि येशू ख्रीष्ट आउनुहुन्छ र भन्नुहुन्छ, हे लाजरस बाहिर आऊ। अनि लाजरस साँच्ची नै मृत्युबाट बौरी उठ्छन् र बाहिर आउँछन्। येशू ख्रीष्टले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। येशू ख्रीष्टले हिँड्न नसक्ने मानिसहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो। उहाँ पानीमाथि हिँड्नुभयो। उहाँले रोग बिमारमा परेका मानिसहरूलाई निको पार्नुभयो। कारण किन? स्वर्गको परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, स्वर्गको परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। स्वर्गको परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ अनि तपाईँ र हामी हाम्रो पापमै मरेको र हामी नरक गएको उहाँले चाहनुहुन्न। त्यसकै निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ क्रुसमा टाँगिनु भयो। सोच्नुहोस् त, उहाँ क्रुसमा टाँगिनु भयो। किन उहाँ टाँगिनु भयो? ताकि तपाईँ र हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्न सक्नु भएको होस्, उहाँले आफ्नो रगत बगाउन सक्नु भएको होस्। त्यसपछि उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो। त्यही भएर उहाँ परमेश्वर हुनुहुन्छ। उहाँको जन्म अलौकिक छ, उहाँको जीवन अलौकिक छ, अनि उहाँको मृत्यु अलौकिक छ, अनि उहाँको पुनरुत्थान अथवा मृत्युलाई जितेको कुरा पनि अलौकिक छ। यो सम्पूर्ण कुरा तपाईँ र हामीलाई बचाउनको निम्ति येशू ख्रीष्टले गर्नुभयो। अनि जब तपाईँ र मैले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्दछौँ भने हामीले केही पनि गर्नु पर्दैन। हाम्रो पापबाट हामी आफैलाई बचाउनको निम्ति, स्वर्ग जानको निम्ति बस हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरे पुग्छ। यदि तपाईँले पनि मैले बोलिरहेको कुरालाई बुझिराख्नु भएको छ भने मनमा नै तपाईँले यसो भन्न सक्नुहुन्छ, प्रभु येशू ख्रीष्ट, मैले तपाईँको विषयमा थाहा गरेँ, तपाईँ म जस्तो पापीलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो, क्रुसमा गाडिनुभयो, चिहानमा गाडिनुभयो, क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ, तपाईँमा भएको पाप क्षमा मुक्ति मलाई दिनुहोस्। यदि तपाईँले हृदयमा यो प्रार्थना गर्नुभयो भने तपाईँको पाप क्षमा भएको छ, तपाईँलाई परमेश्वरले दिनुभएको अनन्त जीवन चाहिँ पाउनु भएको छ। अनि तपाईँले आफ्नो हातमा यो ट्र्याक्स पाउनु भएको छ, यो क्रिसमसको शुभकामनाको सन्देश पाउनु भएको छ। यसलाई तपाईँले आफ्नो घरमा लगेर पढ्न सक्नुहुन्छ र क्रिसमस के हो र येशू ख्रीष्ट किन आउनुभयो भनेर बुझ्न र थाहा पाउन सक्नुहुन्छ। सँगै पछाडि हाम्रो यहाँ छेउ ठेगानाहरू, सम्पर्क नम्बरहरू पनि दिएको छ। अझ तपाईँ येशू ख्रीष्टको विषयमा अझ धेरै कुराहरू जान्न चाहनुहुन्छ भने आफूलाई सुविधा भए अनुसार यो सम्पर्क नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ र बाँकी कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। धन्यवाद तपाईँले हामीलाई सुनिदिनु भएको निम्ति। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यस ठाउँमा हामी प्रार्थना गर्दछौँ कि तपाईँले यस ठाउँमा कार्य गर्नुभएको होस्। प्रभु, तपाईँ किन आउनुभएको, किन यस संसारमा तपाईँ जिउनुभयो, तपाईँको मृत्यु गढाई पुनरुत्थानको विषयमा प्रभु मानिसहरूले जान्न सकेका हुन्। प्रभु, हामी धन्यवाद दिन्छौँ। यो सुन्दर समय तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।